नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। फागुन 21 को निर्वाचनले नेपाली राजनीतिमा एउटा सन्देश दिएको छ, पुरानो दलहरू कमजोर हुँदैछन् र नयाँ शक्तिको उदय भएको छ। तर त्यो नयाँ शक्तिको उदय कति दीर्घकालीन वा देगिलो होला, यो प्रश्न भने आम जनमा अझै पनि एउटा चासो र चाखको विषय बनेको छ। र यो बेला एउटा छटपटी कम्युनिस्टहरूमा देखिन्छ र त्यो छटपटीलाई मलमपट्टि लगाउने मञ्च मदन भण्डारीको 75औं जन्म जयन्ती बनेको छ, जो एउटा उहाँहरूको मन शान्ति हुने ठाउँ विद्यादेवी भण्डारीले तय गरिदिनु भएको छ। र त्यो मञ्चमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल र झलनाथ खनालहरू भन्दै हुनुहुन्छ, अहिले भर्खरै एकैछिनमा तत्कालै सहकार्य गरौँ, सम्भव छ भने कम्युनिस्ट एकतासम्म गरौँ। र त्यसलाई ढाडस दिँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनिराख्नु भएको छ, एउटा चुनावले कम्युनिस्टहरू सकिए वा कम्युनिस्ट आन्दोलन सकिएको अर्थमा लिनु हुँदैन, फेरि उठ्नेछौँ र उठ्नुहुनेछ भन्ने उहाँले ढाडस दिनुभएको छ। तर यो सम्भावना अब कति छ? किनकि पुराना भनिएका मुख्य दलहरू यो बेला रासोपाको बालेन सरकारको कमजोरी कति बेला पाइन्छ र च्याप्प समाउने अनि त्यसलाई अठ्याइराख्ने र त्यसकै वरिपरि घुमाउने भन्ने दाउमा लागेको पनि आक्षेप लाग्ने गर्दछ। सरकारको कदम र यो सरकारको कदमसँगै कता कता रासोपाकै नेताहरू भनिराखेका छन्, सरकार पाकिस्तानी बङ्गलादेशी मोडलमा गयो, यसले प्रतिशोध साधो, लोकतन्त्र थ्रेटमा छ भनिराखेका छन्। त्यही पेरिफेरीका बीच कम्युनिस्टहरू यो झुरमुराइराख्ने अवस्था, रासोपाकै कतिपय नेताहरूले त्यस्तो अभिव्यक्ति दिने सिलसिला, यसले खास गरी पुराना दलहरूको र नेपालको राजनीतिको दिशा र दशा कतातर्फ केन्द्रित गर्ला? आजको कार्यक्रमको केन्द्र यही रहनेछ। हामीसँग सुशासनविद प्राध्यापक डाक्टर गोविन्द ढकाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ
सुरुवात यो गरौँ, विद्या भण्डारीलाई अघि सारेर फेरि एकपटक पुरानो दलका मुख्य नेताहरू, टाउकेहरू भनौँ, पूर्व प्रधानमन्त्रीहरू त सुरिन थाल्नुभयो नि।
हजुर। सुरिन त पाउने उहाँहरूको अधिकारै हो नि। अब सुरिँदाखेरि सूर्यको हेर्ने यो सुरो हो कि होइन भन्ने र हेर्ने जुन जनता हुन्छ, जनमानस हुन्छ र पत्याउने जुन जमात हुन्छ, युवा वर्ग हुन्छ, उसले पत्याउँछ कि पत्याउँदैन प्रश्न चाहिँ त्यो हो। उहाँहरू त राइट छ, उहाँहरू त जम्मा भइरहनुहुन्छ। अब तर मेरो अहिलेसम्मको एनालिसिसमा मैले बुझ्दाखेरि उहाँहरूलाई सडकमा हिँड्दाखेरि आफ्नो हैसियत थाहा हुनुपर्छ। सडकमा हिँड्दाखेरि उहाँहरूलाई कसरी जनताले हेर्छ, साधारण मान्छेले, त्यो चाहिँ महत्त्वपूर्ण विषय हो। उहाँहरू जम्मा हुने विषय त स्वाभाविक होला।
उहाँहरूको यो भयभीत मनोदशा जो देखिन्छ, यो चाहिँ विचारधाराको पुनर्जागरण हो कि चुनावी अङ्कगणितको एउटा परिणाम हो?
नेपालको कम्युनिस्टहरूमा कहाँ छ विचारधारा?
ए, त्यो छैन।
विचारधारा छ र? प्रोफेसर एसडी मुनि भन्नुहुन्थ्यो, काहेकै कम्युनिस्ट हो, कहाँ है कम्युनिस्ट, वो त सब ब्राह्मण एक नम्बरको दोस्रो नम्बरको सब प्रधानमन्त्री बन गए, किया क्या भनेर उहाँले कोट अनकोटमा भनेको मैले है। तर मेरो परिभाषा यहाँ कम्युनिस्ट नै छैनन्। सोसलिस्टहरू भन्दा हुन्थ्यो, त्यसमा पनि सोसलिस्टमा पनि
सोसलिस्ट त अब फेरि काङ्ग्रेस पनि सोसलिस्ट हो नि आजको त,
पुँजीवादीको अत्यधिक छायामा परे यिनीहरू। यिनीहरूले अहिले के गरे भने सत्ता भनेको चाहिँ सेवा होइन, सत्ता भनेको सुविधा हो भन्ने म परिभाषामा लागेँ। उहाँहरूको छटपाट भनेको अहिले मैले देखेको यो देशलाई बनाउने, कम्युनिस्ट सकियो भने कम्युनिस्ट विचारधारा बचाउने भन्ने ध्यान होइन, त्यो देशको लागि होइन।
देशका लागि छैन, दलका लागि।
उहाँहरू आफू सत्ताबाट निक्लिएको रन्थन हो, रन्थनिएर त्यो जम्मा हुनुभएको।
ए,
तर त्यो रन्थनहरूलाई कसले रिकगनाइज गर्छ, सम्मान गर्छ, कसले बुझ्छ, ओहो बेचाराहरू भनेर कसले भन्छ, त्यो चाहिँ मैले देखाएको छैन।
त्यसमा जनता अहिले पनि कम्युनिस्ट एकताको पक्षमा त्यो आधारमा छैन।
कहाँ हेर्नै चाहँदैन जनता होइन, यहाँसम्म कि तपाईँको 40-50 वर्षभन्दा माथिको बुढोलाई त हेर्नै चाहँदैनन् युवाहरूले।
ए,
तपाईँ हामीसँग अहिले घरमा बसेर मेरो छोराछोरीको हातमा मोबाइलबाट थाहा हुनुपर्छ, बोलायो भने बोल्दैन, यिनीहरू काम गरिरहेको छन्, मोबाइल हेर्छ भन्छौँ हामी, तर उनीहरूको कनेक्टिभिटी यति हाई छ कि यति राम्रो काम गरिरहेको छन् कि त्यो चाहिँ एप्रिसिएसन गर्नुपर्छ।
यो उहाँहरूको छटपट्टि खासमा देशका लागि छ कि दलका लागि मात्रै छ?
के को देशका लागि? दल भने पनि नेपालमा दलै भएन नि।
ए,
यो चाहिँ के भने साङ्गठनिक गिरोह जस्तो भयो क्या। गिरोहलाई आफ्नो मजबुत गिरोह कसरी बनाउने, जो त्यो मजबुत गिरोह मार्फत कसरी आफू टिकिरहने, कसरी इन्जोय गर्ने भन्ने चाहिँ भयो क्या यो।
तर एक समय नेपाल यस्तो थियो, खास गरी पञ्चायत सकिँदै गर्दा हुन त सबै पञ्च पछाडि काङ्ग्रेस कम्युनिस्ट भए होइन, अपवाद भए त्यो पनि अझै एउटा कम्पोनेन्ट त अझै बाँकी छ।
हो।
तथापि त्यस बेला चाहिँ नेता जोडिँदा जनता पनि जोडिने युग थियो नेपालमा, होइन?
कुरै भएन नि, सम्मान गर्थे। तपाईँलाई थाहा छ, म पञ्चायतकालमा जाँदाखेरि कङ्ग्रेसको तर्फबाट कङ्ग्रेस हो भनेपछि पञ्चायतले अत्यधिक सम्मान गर्थे।
त्यो बेला कांग्रेस हुन्थ्यो तपाईँ।
म थिएँ 36 सालमा त जनमत सङ्ग्रहमा मैले जागिरै छोडेर काठमाडौँ छोडेर भोजपुर र सङ्घसभा काम गरेको।
ए
त्यतिखेर साथीलाई जम्मैलाई थाहा छ, एक्टिभ म उसमा थिएँ। यदि जनमत सङ्ग्रह जितेको भए बीपी कोइरालाले मलाई पनि काहीँ नेतै बनाइदिनुहुन्थ्यो।
ए
र त्यसरी 46 सालको जनआन्दोलनमा म सक्रिय रूपमै भाग लिएको हो।
हजुर,
प्राध्यापकमा हुँदाहुँदै पनि सक्रिय रूपमा भाग लिएर उद्देश्य एउटै थियो, डेमोक्रेसी आएपछि, प्रजातन्त्र आएपछि कमसेकम जनताले चाहेको, जनताले इच्छाएको शासन आउँछ, सेवा सुविधा त्यसरी वितरण हुन्छन् र हाइज्याक हुँदैन राज्य। मेरो प्रयोग हुने शब्द चाहिँ बडा छ फेरि हाइज्याक, म जहिले पनि यही राज्य हाइज्याक भयो।
हाइज्याक राज्य
अब ठिकै थियो, तपाईँको 62-63सम्म राज्य ठिकै थियो।
कहिले अहिले राज्य हाइज्याक?
अब दोस्रो चाहिँ इलेक्सन नहुनु पर्ने भयो, पहिलो चुनावबाट जुन काङ्ग्रेसले जितेको थियो। तर 62-63 आन्दोलन पछाडि म त त्यसको विरोधी नै हो। त्यो आन्दोलनले चाहिँ राज्य पुरै हाइज्याक गरिदिएर कार्टेलिङ गरिदियो, ग्याङ्स्टरको हातमा हालिदियो।
ए
मेरो त परिभाषा स्पष्ट छ।
भनेपछि अहिले नेता जोडिँदा जनता जोडिने अवस्था छैन, बरु सत्तो शराब गर्छ, धारे हात लगाउँछ,
होइन, यिनीहरू त के भने म हाम्रो खानेपानी सबै हरण भयो। अब मेरो श्रीमती, मेरो नातेदार, मेरो कसरी अप्पर हाउसमा पुर्याउने?
खानै पाउने।
तपाईँलाई थाहा होला अप्पर हाउसको कन्सेप्ट भनेको हो किन बनाएको बौद्धिकहरूले भने, पोलिटिसियनहरूले भने, जो चुनाव लड्न चाहँदैन, जो क्षमता छ, जो देशलाई केही न केही योगदान दिन्छ, पार्लियामेन्टमा जो पनि जितेर आउँछ जनताको प्रतिनिधि भएर, त्यसलाई गाली गर्न पाइँदैन। तर अप्पर हाउसमा मेच्योर्ड मान्छे आउँछन्, प्राध्यापक आउँछ, डक्टर आउँछ, इन्जिनियर आउँछ, व्यापारी आउँछ, जर्नालिस्टहरू टप टप लेभलको आउँछन्, त्यो लेभलमा बनाएको हो नि त। पार्लियामेन्टमा अहिले अप्पर हाउस गएर हेर्नुहोस् त, अनि जनताले हेर्दैन र त्यो।
तर एउटा नबुझेको चाहिँ अब त्यस बेला नेता जोडिँदा जनता जोडिन्थ्यो, तर जनतालाई के पायो भन्ने प्रश्न आजको दिनमा टड्कारो छ, होइन?
फेरि म शून्य नै भयो भन्दिनँ म।
कम्युनिस्ट एक हुँदा वा अनेकतामा जाँदा वा कांग्रेस एक हुँदा वा अनेकतामा जाँदा त्यो जनतालाई खास फरक के परिरहेको छ वा पर्थ्यो वा पर्छ अब?
अब भूपालजी, तपाईँको यो टेलिभिजन मार्फत म के जानकारी दिन चाहँ भने, उहाँहरूको कम्युनिस्ट भनेर कम्युनिस्ट नाम कसरी हट्ने भनेर छटपट त्यत्तिकै छ। समाजवादी भनेर त आइसक्यो नि होइन, माधवजी र चाहिँ प्रचण्डजी आइसक्नुभयो। त्यो कम्युनिस्टको बोझ त उहाँहरू आफैमाथि पनि छ। यसले गर्दा हामीलाई चाहिँ त्यो चाहिँ राम्रो अगाडि बढ्न दिएन भन्ने समाजमा भन्ने छ अहिले। त्यसो हुनाले गर्दाखेरि कम्युनिस्ट हो भन्ने त मलाई लाग्दैन। उहाँहरूको सत्तामा टिकाउने माध्यम हामी कसरी बन्न सक्छौँ, हामी सत्ताको वरिपरि कसरी घुमिरहन सक्छौँ।
त्यसका लागि फेरि जनताले किन विश्वास गर्ने त?
जनता त उनीहरूले हेर्दै हेर्दैन, जनताको त कुरै छोडिदिनु सक्थ्यो, आफ्नो
होइन, तपाईँले भनेकै मात्रै उद्देश्य उहाँहरूसँग फेरि पनि सरकारदेखि सरकारसम्मै, सत्तादेखि सत्तासम्मै मात्रै उद्देश्य हो भने जनताले उहाँहरूलाई फेरि अनुमोदित किन गर्नुपर्ने?
गर्दै गर्दैन नि। हेर्दै जानुहोस् न, मेरो भविष्यवाणी हो, ठोक्क गरेर भन्छु
गर्दै गर्दैन। ए
म त्यसरी अन्दाजमा र रिस लिएर उसरी भन्ने मान्छे होइन। कुनै बेला थियो हामीले तिनै काङ्ग्रेस कम्युनिस्टहरू सँगै गएर हिँड्यौँ, हामीले ल्यायौँ, गऱ्यौँ, नगरेको होइन। बाटाघाटा बने, जुन जुन पहुँचै थिएन काहीँ पनि, अहिले पहुँच त भयो। तर जुन स्पिडले समाज चल्छ, जुन स्पिडले हाम्रा युवा जमातहरू चलाउनु पर्थ्यो हामीले राज्यको नेतृत्व भनेको जनताको स्पिरिटलाई पनि बुझ्नुपर्छ। अनि राज्य जब पछाडि हुन्छ र जनताको स्पिरिट अगाडि बढ्छ, यस्तै हालत हुन्छ। अहिले चाहिँ जनताको र राज्यको स्पिरिट मिलेको छ,
तर एउटा कुरा, एकता हुँदा शासनशैली नबदलिने हो भने अहिले फेरि किन बदलिराखेको छ? अहिले पनि त एकतै हो, यो बालेन रविहरूको एकता हो,
ठिक छ त।
यो त बदलिएको कि तपाईँ पनि बदलिएको देख्नुहुन्न अहिले?
अब यसो हुन्छ, एकता भने बदलिएको भने बालेनजीको कुनै पार्टी थिएन,
तर समय त भएको त्यहाँ गएर एकतै भएको नि,
बालेनजीको पार्टी थिएन, स्वतन्त्र रूपमा आउनुभयो। अब रवि ठिक छ, त्यो त गर्नै पर्छ।
सहमति सम्झौतै भएको छ नि बुदागत रूपमा।
अब रविजीलाई लाग्यो कि उहाँलाई ल्याउँदाखेरि हामी बेनिफिटमा हुन्छौँ, हाम्रो पार्टी अगाडि आउँछ, हामी केही जित्न सक्छौँ चुनाव भन्ने लाग्यो, ल्याउनु भयो, त्यो परिणाम आयो भने होइन। त्यसो हुनाले उहाँहरूको चाहिँ के छ भने अर्को कुरा तपाईँले बुझ्नुभयो भने, म त अब विदेशमा पनि घुमिरहन्छु होइन। अमेरिकामा म जाँदाखेरि मलाई त्यहाँका भाइहरूले के भने भने, अङ्कल हामी 10 अरबसम्म पठाउन सक्छौँ, स्वतन्त्र पार्टीलाई जिताउनलाई भने।
ए
मैले के छ त्यस्तो त्यो स्वतन्त्र पार्टीमा, मैले खै क्वेसन त गर्नु पऱ्यो होइन। यी बुढाहरूकै मात्रै राज हो, कहिले एकजना झलनाथ भन्छ, कहिले चाहिँ शेरबहादुर भन्छ, कहिले प्रचण्ड भन्छ, कहिले माधव नेपाल भन्छ, यो के हो, यो अरू छैन नि नेपालमा? त्यो मलाई ठुलो आन्सर भयो। त्यो आयो कि आएन, दियो कि दिएन, त्यो अर्को विषय भयो। तर किनभने स्पिरिटेड जुन युवाहरू थिए, यहाँ मात्रै होइन विदेशमा पनि बस्नेहरू, अब त्यो धेरैको समर्थन छ, साथ छ।
अब कसैले यहाँ चाहिँ अहिले फेरि अहिले कन्फ्युज के भइरहेछ भने राजसभा फुट्छ कि भन्नेहरू चाहिँ के भने फुट्यो भने हामी के स्पेस पाउँछौँ भन्ने चाहिँ हो। फेरि फुट्यो भने हाम्रो हैकम चल्छ भनेर। तपाईँले चुनाव जितेकै भोलिपल्ट प्रचण्डजीको भाषण सुन्नुभयो होला, मैले सुने। सुन्दाखेरि उहाँले के भन्नुभयो भने अब त मै हो सबभन्दा जेठो पार्लियामेन्टमा, मलाई नसोधिकन कसले गर्छ,
सिंहसिंहै हो।
सिंह सिंहै हो, म गर्छु भने त्यो नराम्रो भए उ त हो र होइन। तर उहाँले पनि के भने उहाँले त्यस्तो स्पिरिट छ भने अहिलेको जुन 2/3 मेजोरिटीको सरकार छ, जनताले दिएको हो नि, त्यसलाई त उहाँले सपोर्ट गर्नु पऱ्यो नि। अनि के अरे हेल्दी क्रिटिसिजम भन्छ जसलाई होइन, स्वस्थ प्रतिस्पर्धामा स्वस्थ आलोचना गर्न पाइन्छ।
हजुर।
पोलिसीमा जानुहोस् न तपाईँ, पर्सनलाइज गर्ने हो र डेमोक्रेसीमा पोलिसीमा नगइकन पर्सनलाइज गरेर गफ गरेर त हुँदैन। पर्सनल गफ गरेर भूपाल लामिछाने दारी मन पर्दैन भनेर हुन्छ र?
यो डाक्टर साहब, अब जो छटपटी उहाँहरूमा देखिन्छ, खास गरी कङ्ग्रेसमा पनि त्यस्तै छटपटी छ। कङ्ग्रेसलाई कसरी एक बनाउने भन्ने छटपटी छ गगनहरूमा, यता फुटेकाहरू कसरी हामी एकजुट हुने भन्ने छटपटी छ। यो दुइटैको छटपटी चाहिँ खास गरी यो रासोपाको चुनौती हो कि रासोपाको स्वीकारोक्तिले उहाँहरूलाई त्यो गरिरहेको छ? यो चुनौती हो कि स्वीकारोक्ति हो?
अब कङ्ग्रेसका चाहिँ एक दुईवटा ठुल्ठुला नेताको भनाइ चाहिँ म सुन्छु, सुन्दाखेरि उहाँले के भने हामीले काम त गर्नु दिनु पऱ्यो नि, 5 वर्ष 2/3 भएर आएको छ, हामी कति छानेको छाने गर्ने, उनीहरू चुहान चुनेर दिन आउनु भएको छ, जनताले विश्वास गरेको उहाँलाई चाहिँ टाइम त दिनु पऱ्यो, काम गर्न दिनु पऱ्यो। जस्तै अर्जुन नरसिंह केसीकै भाषण सुनिरहेको थिएँ मैले, गगनजीले पनि अस्ति सायद राजसभाको सम्मेलनमा राम्रो सुनिरहेको थिएँ म, त्यही लाइनमा भन्नुभयो, खबरदारी हामी गर्छौँ, हाम्रो अधिकार हो, राइट हो, हामीले तपाईँहरूले बिगार्नु भने हामी सच्याउने अधिकार, तर के भने पोलिटिक्स भनेको सबैले मिलेर देश बनाउने हो, त्यो एउटा सन्देश चाहिँ दिएको हो उहाँले।
हजुर
त्यसो हुनाले कङ्ग्रेसको जुन फुट्ने र जुट्ने छ, अब जुन बुढाहरू नेतृत्व वर्ग छ एउटा, उहाँहरूलाई सम्मानसँगले बोलेको मैले, किनभने आफ्नो जमानामा गर्नुभयो, नगरेको भए यो पुस्तामा यसरी आउँदै आउँदैन थियो।
हजुर।
तर अब फेरि म त्यही गर्छु त्यसरी नै जान्छु भनेर मलाई त कृष्णप्रसाद सिटौलाजीसँग पनि यति दिक्क लागेको थियो। पार्लियामेन्टमा चुनाव हार्नु उहाँहरूले बनाएको, उहाँहरू पनि सम्मिलित भएको संविधान बनाएको छ, संविधानले चुनाव हारेको मान्छे हाउसमा आउँदैन भनेको छ, फेरि आफै चुनाव लडेर आउनुभयो। कुनै टेलिभिजन मार्फत उहाँले भनेको सुनेको थिएँ मैले, यो त मैले फेरि चुनावै लडेको हो नि, अप्पर हाउसमा पनि चुनावै हुन्छ नि भनेर त्यसरी भन्नुभयो। त्यो त हामी बुझ्दैनौँ र जनताले बुझ्दैन। अनि के चाहिँ उहाँको भ्रम थियो भने राजसभामा केही पनि त्यो सिद्धान्त नै छैन, राजसभा भनेको के हो, भुइँफुट्टा हो, लुसिफर आए के भन्ने भन्ने होइन, अल्गोरिजम भन्ने। अब लुसिफर भन्ने शब्द कहाँबाट जेनेरेट भयो उहाँलाई कति बेला थाहा छैन होइन, क्याथोलिक के अरे मिसनको, क्रिस्चियन मिसनबाट आएको शब्द हो त्यो। अब लुसिफर भन्ने म्याथमेटिक्स के अरे अल्गोरिजम भन्ने म्याथमेटिक्स हो, सिक्वेन्सियल अर्डर हो। अब यस्ता यस्ता प्रयोग गरिदिनु उहाँले कि अब राजसभा भने त केही नै होइन। तर के चाहिँ मैले तपाईँकै टेलिभिजन मार्फत भनेको थिएँ, यो टिम भनेको चान्चुने होइन है, यहाँ एक्सपर्ट छन्, क्वालिफाइड मान्छे छन्, टेक्निकली साउन्ड मान्छे छन्, पढे लेखेका छन्, विदेशबाट रिटर्न बढी छन्। विदेश ठुलो कुरा होइन, तर विदेशमा जुन पढाइन्छ सिकाइन्छ, युनिभर्सिटीमा जुन कल्चर दिन्छ त्यो चाहिँ ठुलो कुरा हो। अब म पनि विदेशमा लगभग धेरै सङ्ख्यामा एक दुई दशक के अरे देश घुमिसकेका हुनाले मलाई अनुभव छ। त्यस्ता मान्छे आएका छन्, अब त्यो मान्छेले आफै सम्हालेन भने उनीहरूको विषय भयो। तर पोलिसी कोअर्डिनेसन गर्दाखेरि, पोलिसीमा चाहिँ कमेन्ट गर्दाखेरि नेताले
नै मैले यसलाई सोधिराखेको चाहिँ यो काङ्ग्रेस वा कम्युनिस्टको छटपटी खास गरी रासोपाले दिएको चुनौतीले हो कि रासोपाप्रतिको उहाँहरूको स्वीकारोक्ति हो भन्ने मेरो प्रश्न हो।
स्वीकार त किन गर्थे बिचराहरू, राजसभामा जान पाए बरु ठिक हुने रहेछ भन्ने चाहिँ होला होइन,
ए ए अब
अब चाहिँ होइन। तर राजसभालाई त केही चुनौती जस्तो लाग्दैन उहाँहरूको कारणले,
रासोपालाई छैन, तर उहाँहरूको रासोपाले त उहाँहरूलाई चुनौती दियो भन्ने त होला।
चुनौती नै छैन, गोलकिपरै छैन अहिले पोलिटिक्समा। तपाईँ लेखेर गोलकिपरै छैन अहिलेसम्म चाहिँ।
उहाँहरू रासोपा जान तयार हुनु होला, तर रासोपाले उहाँहरूलाई लिएला भन्ने प्रश्न हो नि।
एउटा ग्रुपले अहिले चार्ज लगाएर तपाईँले सुन्नु भएको छ काङ्ग्रेसभित्रैबाट कुनैले लगायो, नाम किन भनौँ, टेलिभिजनमै भने जस्तो लाग्छ कुनै नेताले कि राजसभामा भित्रभित्र रातभरि कुरा गर्ने, कुरा मिलाउने, बाहिर चाहिँ विरोध जस्तो गर्ने भनेर। अब के भन्ने त्यसलाई? अब बुढापाका नेताले हिजो गरेको कुरालाई सम्मान दिने सबै पार्टीले दिनुपर्छ। तपाईँ 81 हामी भ्याकुममा आएको होइन। यो हिजो बीपी कोइरालाले गर्नुभयो या पञ्चायतकालमा राजाले केही न केही गरे नै होलान्, त्यस पछाडि फेरि आयो प्रजातन्त्र आयो, त्यसरी अब गणतन्त्र आयो, केही न केही थपे होलान्, तर त्यो थप्नेले पुगेन, जनतालाई लिएर हिँड्न सकेनन् कसैले पनि।
अनि तपाईँले फ्याट्ट एउटा भन्नुभयो, बडो इन्ट्रेस्टिङ लागेको। सम्भव हुने थियो भने त रासोपै जान चाहन्छन् काङ्ग्रेस कम्युनिस्टका शीर्ष तहकै नेताहरू, तपाईँ जे भन्दै हुन्छ, तर उनीहरूलाई लिएलान् रासोपाले भन्ने प्रश्न।
किन जाने, के छ नि कोही किन लिने?
उनीहरू त उनीहरूलाई एरेस्ट गरेर कस्टडीमा राख्न चाहन्छन्, जेलमा राख्न चाहन्छन् नि होइन?
उनीहरूकै आफ्नै छोराछोरीले उनीहरूले एक्सेप्ट गर्दैनन् त कता राजसभाको कुरा गर्ने? प्रश्न त्यहाँ पो भइसक्यो। बाउले एउटा कुरा भनिरहेछ, आमाले एउटा कुरा यसो भोट हाल भन्दाखेरि अस्ति हामीले देख्यौँ, छोराछोरीले तपाईँले किन हाल्ने भोट, तपाईँलाई किन हाल्ने भोट, तपाईँले के गर्नुभएको छ? त्यो ठुलो प्रश्न हो नि त्यो त।
त्यो रासोपा किन त्यस्तो लोभ लाग्दो मञ्च बन्नु जहाँ सबै जान खोजिरहेछन् त? तपाईँलाई के लाग्दैछ?
केही पनि होइन, युवाहरूले स्पेस पाए।
त्यति हो?
पोलिटिक्समा युवाहरूको कुनै ठाउँ नै थिएन। बुढाहरू रैथाने भएर बसेका थिए, बुढाहरूले युवाहरूलाई केही पनि होइन, के थाहा छैन यिनीहरूलाई भन्ने, न पोलिटिक्स थाहा छ, पोलिटिकल प्रिन्सिपल पनि थाहा छैन, केही पनि थाहा छैन, त्यतिकै अहिले पढे लेखेका छन्, हावा आउँछन् भन्ने थियो। युवाहरूको स्पेस कहाँ थियो त? अनि युवाहरूको स्पेस दिनलाई तपाईँले विदेशमा गएर कतारमा सम्झौता गर्ने, उसमा सम्झौता गर्ने, यहाँ इन्डस्ट्रियलाइज गर्ने किन नगरेको? पोलिटिक्समा किन स्पेस नदिएको? त्यही चुनावमा पनि हरेकचोटि त्यही शेरबहादुर नै आउनुपर्ने कारण के? अनि शेरबहादुरलाई राखेपछि म सुरक्षित छु भनेर अरू वरिपरि घुमिरहने होइन। गणेशजीले तपाईँको शिवको पार्वतीको परिक्रमा गरेर तुरुन्तै त्यही बाबुआमाको परिक्रमा गरेर गणेशजी भएका न हुन्।
कर्म गर्ने कुमार चाहिँ हो,
कुमार चाहिँ बेचारा हिमाल परिक्रमा गर्न गए, उसले गरिदिएर गणेशजीको बुद्धिमान रहेछस् भन्ने त हो नि।
कर्मवीरको स्पेस छैन भन्ने स्थापित छ।
कर्मवीर, कर्म गर्ने मान्छे युवाहरूलाई तपाईँले स्पेस दियो भए हुँदै हुँदैन थियो नि, गर्नै नगर्ने। अनि यो त्यही नै, म नै घरमा काम कुरा गर्दाखेरि मेरो छोराले, मेरो अरू बुहारीहरूले ध्यानै दिँदैन थियो, साइकोलोजी बुझिन्थ्यो हामी, यो वाहियात गफाडी गफ गर्छन् यिनीहरू, केही काम गर्दैन भन्ने।
जम्मा आकर्षण त्यही हो, लोभ लाग्दो ठाउँ बेकार छ भन्ने थियो,
अब अहिले उनीहरू एङ्गेज छन् उसमा, राजसभा चुनाव जितेपछि पुरै एङ्गेज छन् उनीहरू, देखिँदैन उनीहरू, सिनमा छैनन्।
अथवा गभर्मेन्टले के गरिरहेछ इङ्गेज छ।
बाहिर यो पुराना नेताहरूले गफ गर्दै गर्छन् उता फर्केर, तर उनीहरू एकदम कनेक्टेड छन्।
ओके, त्यसो भए यो आगामी
त्यति हो। तपाईँले भनेको प्रश्नको चाहिँ मैले स्पेस दिएको छ अहिले,
ओके डाक्टर साहब, अब आगामी 10-20 वर्षसम्म रासोपा राष्ट्रिय विकल्प बन्न सक्छ? त्यसो भए तपाईँलाई त्यो लाग्छ?
भनिसक्यो त, तर उसले आफूलाई बुझ्नु पर्यो।
बनिन सक्यो? त्यही त, कति आगामी 10-20 वर्षै बन्छ?
तपाईँको त हेर्नुहोस् न, तपाईँको लिडरसिप खोजेको नेपालले, लिडरसिपमा पनि एथिकल स्ट्यान्डर्ड, अहिले बालेनजीमा एथिकल स्ट्यान्डर्ड हाई छ, मोरालिटी हाई छ, एथिक्स भन्यो प्रोफेसनल एथिक्स, प्रधानमन्त्री मन्त्री मन्त्रालय भनेपछि त्यो काम गर्नैपर्छ मैले, त्यो एथिक्स हो। मोरालिटी भनेको के भने नैतिकताको जस्तै नियम कानुन बनाएर त्यसलाई उल्लङ्घन गर्दै हिँड्न पाइएन, तपाईँले ड्युटी गर्नु पऱ्यो होइन, एथिक्स र मोरालिटी यो हाई छ बालेनजीमा। अब कतिपय पार्टी जोइन गर्दाखेरि यसमा चाँडो म के प्रोग्रेस हुन्छु, मन्त्री हुन्छु, केही हुन्छु भनेर आएका त छन् नि पक्कै पनि, तिनीहरूको छटपाट त त्यहाँ पनि हुन्छ। सांसदले मात्रै पुगेन, म पार्टी जोइन गरेँ, म वडा इलेक्सनमा लडौँला के होला, यो प्रशस्त छ सबै।
लिडर हुनका लागि चाहिँ खास रूपमा तपाईँ ऱ्याङ्क चाहियो, पोजिसन चाहियो र अथोरिटी चाहियो, यो तिनवटा चिज चाहिन्छ। कुनै एउटा अथरले लेखेको म पढिरहेको थिएँ।
हजुर हजुर हजुर।
यो तिनवटा चिजको सम्मिश्रण अहिलेको प्रधानमन्त्री वा रासोपाको लिडरमा यो दुईवटा बिचमा यो पाइन्छ फेरि छ?
अब त्यो कुन राइट,
त्यहाँ त फेरि यो त डिभाइड छ नि।
पहिलो नम्बर त लिडर भनेको फलोवर नभइकन लिडरै हुँदैन। अघि तपाईँले सोधेको क्वेसनमा कम्युनिस्टहरू एकताको कुरामा फलोवर छैनन्, लिडर मात्रै बाँकी रहे। नम्बर 2, प्रत्येक लिडरसिपमा हुनुपर्ने ठुलो गुण भनेको रिसोर्सफुल। तपाईँ मात्रै भएर भएन, कार्यकर्ताले पनि फिल गर्नु पर्यो यो मान्छे रिसोर्सफुल छ। त्यो बिपीमा थियो, म्याग्नेटिजम थियो, आकर्षण, आफू सादगीमा बसेर पनि कार्यकर्तालाई स्पिरिट दिने। र अर्को कुरा लिडरसिपमा कहिले भन्ने होला, युवा भनेर उमेरको कुरा होइन, यो स्पिरिटको कुरा हो। कोही मान्छे 90 वर्षसम्म त्यत्तिकै स्पिरिट हुन्छ काम गरिरहेछन्, कोही मान्छे तपाईँको 40 वर्षमा 30 वर्षमा थकित भएर हिँडेको छ। त्यस हुनाले तपाईँ उमेरको हिसाबले जानुभयो भने फेरि त्यहाँ रङ हुन्छ। र मेरो रासोपाको नेताहरूले बुझ्नुहुन्छ भने परिपक्व र जसले देशलाई योगदान दिएको छ अझै पनि दिन सक्नुहुन्छ त्यो उमेरका हिजोका मान्छेहरू, त्यसलाई खोज्नुपर्छ उहाँहरूले।
तर मलाई किन यो मेरो शङ्कित प्रश्न छ, डाउट लागेर सोधिराखेको छु। कैयौँले अहिलेको लोकप्रियता क्षणिक मात्र हो, यो देगिलो हुन्न भनिराखेका छन्। अनि मैले यो जो अघि एउटा तपाईँलाई रिफरेन्स लिएँ, लिडरका लागि चाहिने ऱ्याङ्क, पोजिसन र अथोरिटी, अहिलेको प्रधानमन्त्रीसँग म अथोरिटी देख्छु, तर ऱ्याङ्क एन्ड पोजिसन त रवि लामिछानेले बनाउनु भयो या पिपुलले बनाए। फेरि रवि लामिछाने आफैमा पार्टीको लिडर हो, उहाँसँग ऱ्याङ्क र पोजिसन छ, अथोरिटी छैन। यो दुईटा बिचको नमिल्दो अमिल्दो कुरा हो कि जस्तो लागेर म तपाईँलाई फेरि दोहोऱ्याएर सोधिरहेको छु।
अब जहाँसम्म पोलिटिकल पार्टीको पोलिटिकल कल्चर भन्ने एउटा शब्द छ, पोलिटिकल पार्टी मात्रै हुँदैन त्यहाँ, पोलिटिकल कल्चर हुन्छ होइन। पोलिटिकल कल्चरमा के हुन्छ भने तपाईँ मेरो परिभाषामा पोलिटिकल पार्टीको जुन प्रेसिडेन्ट छ, रुलिङ पार्टीको president, he is above than the prime minister.
ए, प्रोटोकल त्योभन्दा माथि छ,
अब कसरी ऱ्याङ्क छैन भन्ने, माथि हुन्छ नि, उसले बनाउने हो नि प्राइम मिनिस्टर त। त्यसरी म चाहिँ हेर्छु है, फेरि त्यो पोलिटिकल कल्चरमा त्यो हुन्छ, हाम्रो वेस्ट मिनिस्टर पार्लियामेन्ट्री सिस्टममा त्यो हुन्छ होइन।
अथोरिटी छ त्यसमा।
अब हामीले हेर्दा नेपाली कल्चर चाहिँ के छ भने नेपालको दिमाग चाहिँ जोसँग प्रधानमन्त्री भयो, जो मन्त्री भयो, त्यो चाहिँ ठुलो मान्छे हो होइन। त्यो हामीले हिजो त्यसरी बुझ्यौँ। त्यसरी मेरो हजुरआमाले भन्नुहुन्थ्यो सुब्बा भएस् भनेर,
तपाईँले भनेको कल्चर नै त्यो बस्छ नेपालमा त।
सुब्बा भएस् भन्नुहुन्थ्यो। अनि हजुरआमालाई मैले पनि सुब्बाभन्दा माथि भइसकेमा त उपसचिव के हो, उपसचिव भनेको त सुब्बा नै भएको छैनस् भन्नुहुन्थ्यो क्या। अब यो कल्चर हो क्या, सुब्बा कल्चर हो हाम्रो। खर्दा सुब्बा भने ठ्याक्कै जनताले बुझ्ने, अनि कोही पावरमा छ भने त्यसलाई सम्मान गर्ने। तपाईँ हेर्नुहोस् अहिले पनि तपाईँसँग भयानक क्षमता छ, पावरमा हुनुहुन्न भने तपाईँले जनताले पनि साइड लाइट गरेर हिँड्छ, साइड लाइन भनौँ न।
हजुर,
पावरमा आइसक्नु भएको छ एक ठाउँ नै फलानु मान्छे यस्तो यस्तो भने एकचोटि भएपछि पछि लागिरहन्छ, त्यो होइन।
त्यसमा रास्वपामा लिडर छ, त्यो ऱ्याङ्क पनि छ, पोजिसन पनि छ, अथोरिटी पनि छ, दुइटैमा छ, बालेनसँग पनि रविसँग पनि।
लिडरसिप छन्, राज सबै छ, सबै छ, सबै छ। रविसँग, रविजीलाई त मैले कसरी हेरेँ भने उहाँ आफ्नो ठाउँमा भगवान् होइन, फेरि सबै म पनि होइन, तपाईँ पनि होइन, हामी आफ्नो क्षमताको प्रयोग गर्ने हो। दसौँ ठाउँमा जेल कुदाएको छ, त्यो गर्मीमा पनि राखेको छ, ऊ पनि गरेको छ, प्रताडन दिएको छ। एउटै केस हो मैले बुझ्दाखेरि, साधारण म ल पढेको मान्छे होइन, त गभर्नेन्समा ल पढिन्छ। के बुझेको भने ठिक छ, सहकारी घोटालामा पर्दाखेरि तपाईँले एउटै केसलाई सबैलाई अकुमुलेट गरेर त्यसले एकैचोटि लगाइदिनु न, त्यसो ठाउँ ठाउँमा त्यो फलानु सहकारी फलानुले मुद्दा हाल्न लाउने फलानु त्यस्तो गरेर त होइन नि। त्यो बेलामा पनि त्यो मान्छे अडिग रह्यो। टेलिभिजनको त अब प्रखरै हुनुहुन्थ्यो, खोज पत्रकारिता भनेर देखाउनु भयो, त्यहाँबाट इमर्ज गर्नुभएको हो। अब ब्याकग्राउन्डमा जानु हो, रवि यस्तो थियो भनेर भन्नु हो भने त अब रत्नाकर डाकु पछि चाहिँ वाल्मीकि भयो होला नि त,
तर उनले विद्युत बाटो रोजेका थिए,
त्यसपछि रामायण लेख्यो होला नि त, त्यो चाहिँ तपाईँ बिर्सिने।
तर बाटो कुन रोज्ने त्यसकारण वाल्मीकि भयो भन्ने हो नि त।
सुधार गर्न पाइँदैन हामीले। जेल किन बनाएको त? जिन्दगीभरि कैदी होस् भनेर बनाएको होइन नि त। सुध्रेर आएपछि म राम्रो हुन्छु भनेर त हो नि। तैँले हिजो गरेको अपराध भोगिसकेस्, अब आइज राम्रो मान्छे भएर भन्ने त हो नि।
तर रास्वपाभित्र चाहिँ सङ्गठनभन्दा बढी व्यक्तित्व देखिन्छ भन्ने आलोचना पनि छ।
होइन, अब यसो छ,
महाधिवेशनकै सन्दर्भ हेर्नुभयो भने करिब करिब त्यो देखिन्छ।
होइन सङ्गठन
35,000 बालबालिकालाई यसले सदस्य नि बनायो भनेर अर्को त्यो पनि आलोचना आएको छ। यी त तपाईँले धेरै छारष्ट अवस्था देख्नुभयो महाधिवेशनमा।
अब यसो छ, यो चाहिँ के छ भने बिचबिचमा जो सत्ताबाट बाहिर भए 30-35 वर्षसम्म कन्टिन्यू खाइरहे, त्यसको स्वाद छ नि त। म पनि युनिभर्सिटीमा भाइस चान्सलर भएको भए, राजदूत भइसकेको भए, यो भएर मैले पनि खान पाइनँ भने छटपटाइरहन्थेँ नि। मैले त्यतापट्टि नलागेको हुनाले मलाई छटपटाट छैन। त्यो स्वाद हेर्नुहोस्, दिन रात सेलेरी ठोकेको छ, काम गरे पनि नगरे पनि, सरकारी गाडी छ, सरकारी पेट्रोल छ, सरकारी तपाईँको चाहिँ ड्राइभर छ, सरकारी पिउन छ, सरकारी घर छ, सरकारी भत्ता अहिले पनि छ। त्यो मान्छे छटपटाट हुँदैन। सबै राज्यको मैले हाइज्याक भनेको, क्याप्चर भनेको राज्यको सब दोहन यति भएको छ कि व्यक्तिगत स्वार्थको लागि। राज्य भने त पब्लिक इन्ट्रेस्ट हो नि, तपाईँ हुनुहुन्छ पब्लिक इन्ट्रेस्ट, यो टेलिभिजन पनि पब्लिक इन्ट्रेस्टको कुरा हो, प्राइभेट इन्ट्रेस्टको होइन यो। तपाईँ हामीले यस काम गर्दाखेरि तलब पाउला, पैसा कमाउला, नाम कमाउला, तर त्यो चाहिँ के भने यस
ओनरसिप प्राइभेट होला तर यसको कन्ज्युमर पब्लिक छन्।
अनि हिजो चाहिँ के भयो भने जति पनि नेताहरू भए के भने राज्यमा बसेर मैले जे पनि गर्दा हुन्छ भन्ने, जे पनि गर्दा हुन्छ भन्ने। अनि नियम पनि कानुन पनि मोडेको छ, तोडेको छ, परिभाषा आफ्नो तरिकाले गरेको छ। अनि अर्को
रास्वपाका प्रति उहाँहरूले जे लान्छना लाउनु भएको छ नि,
कुरा मैले चाहिँ देखेको यतिसम्म भएको थियो कि कर्मचारी बिचरा ठिकै हो, कर्मचारी आफ्नो टेक्निकल नलेज लिएर जान्छ त्यहाँ, तर उसलाई के थाहा भयो भने पोलिटिकल पार्टीको पछाडि लगाएपछि र म चाहिँ कुनै नेताको पछाडि लाग्यो भने रिटायर भएको भोलिपल्टै म चाहिँ कहाँ हुन्छु, लोकसेवा आयोगको अध्यक्ष सदस्य, चुनाव आयोगको अध्यक्ष सदस्य, सबै आयोगको भनौँ न, भए जति आयोग। मैले नेपालमा कतिवटा आयोग चाहिन्छन्, मलाई लाग्छ 3 4 5वटा आयोगभन्दा चाहिँदै चाहिँदैन, सबै आयोग गरेर चाहिँ फिट हुने। यस्तो पनि कहीँ हुन्छ कहीँ? तपाईँले त जिन्दगीभरि जुन सेवा पाउनुभयो, तपाईँले सम्मान पाउनुभयो, सचिव हुनुभयो, मुख्य सचिव हुनुभयो, पुग्यो नि, त्यहाँभन्दा ठुलो के चाहियो? ठिक छ, राज्यले चाह्यो भने राजदूत बनाएर अब विदेशमा गएर हामी देशलाई काम गर भनेर भन्न सक्ला, फेरि यहीँ चाहिने।
त्यसको लागि के हो भने गाडी,
तर डाक्टर साहब विषय डाइभर्ट भयो। मैले सोधेको राजसभाभित्र चाहिँ तपाईँको व्यक्तित्व बढी देखिन्छ सङ्गठनभन्दा भन्ने जो आक्षेप छ, जो लान्छना लगाइयो, 35,000 बालबालिकालाई सदस्य बनायो भन्नेदेखि लिएर जे जे आएछ।
होइन मैले जवाब दिएँ कि जस्तो लाग्यो, तर मैले डाइरेक्ट चाहिँ दिइनँ त्यसलाई, मैले इन्डाइरेक्टली यता लगेर दिएको हो।
हजुर,
तर व्यक्तित्व त चाहियो नि,
सङ्गठन चाहियो नि,
सङ्गठन व्यक्तित्वले निर्माण गर्ने हो नि, होइन? विजय थलपतिले के गरे त अहिले?
त्यो टु वे हुँदैन, टु वे चाहिएला नि, टु वे।
विजय थलपतिको जानुहोस् न तमिलनाडुमा विजय थलपतिको जम्मा 3 वर्षको कुरा त होइन, बालेनजीकै जस्तै केस त हो नि,
अनि त्यसो त अहिले किन विजय थलपति हेर्नु पर्यो, यहीँ रवि हेरे पुग्छ।
रवि हेरे पुगिहाल्यो होइन। त्यसो हुनाले व्यक्तित्व त तपाईँ निर्माण गर्ने हो नि बाबा। निर्माण गरेपछि अर्को सबभन्दा ठुलो कुरा लिडरसिपमा एक्सेप्टेन्स हो। अघि तपाईँले उठाएको हाम्रै कम्युनिस्ट नेताहरू जम्मा भए विद्या भण्डारीजीको उसमा चाहिँ छत्र छायामा गएर अब केही हुन्छ भनेर लाग्ने दुई चारवटा त्यहाँबाट बेनिफिट लिएकाले गर्ला, तर एक्सेप्टेन्स खै, स्वीकारोक्ति त चाहियो नि समाजमा। त्यो ठुलो भ्यालिड क्वेसन है। फेरि तपाईँको भ्यालिडिटी छ कि छैन तपाईँले हेर्ने हो।
त्यो भ्यालिड क्वेसन चाहिँ आज रासोपाभित्रै केही नेताहरूले छारष्ट गरिराखेका छन्। अहिलेको सत्ता खासै लामो टिक्दैन भन्ने सन्देश दिइरहेछन्।
यसो छ उहाँ होइन, अब
अमरेश कुमार सिंहहरू सहित तपाईँलाई नामै टिके मैले किटेर भने उहाँले त देश पाकिस्तानी मोडलमा गयो, बङ्गलादेशी मोडलमा गयो, यसले त प्रतिशोध साधो।
खै उहाँ मलाई खै उहाँ पाकिस्तानी उहाँको
उहाँको लक्षण ओली लेखक पक्राउदेखि आज विष्णु पौडेल पक्राउसम्मका विषयप्रति उहाँले आगो उकालिराख्नु भएको छ लाक्षणिक रूपमा।
होइन। अब अमरेश कुमार सिंह जेएनयुको प्रोडक्टहरू जस्तो लाग्छ मलाई, पोलिटिकल साइन्स पढेर आउनुभयो जस्तो लाग्छ मलाई।
हो हो, आइआरको स्टुडेन्टहरू
ठिक छ, ए इन्टरनेसनल रिलेसन्सको होला, इन्टरनेसनल रिलेसन पढ्ने बित्तिकै सबै ठुला चाहिँ डिप्लोमेट हुन्छन् भन्ने पनि जरुरी छैन होइन। तर अमरेश कुमारजीलाई अब म बाहिरबाट हेर्दाखेरि मैले ठिकै मान्छे लाग्थ्यो, तर उहाँले पाकिस्तानी मोडल कहाँबाट बुझ्नुभयो, कसरी चिन्नुभयो, कसरी जान्नुभयो, पाकिस्तानी मोडल के हो राम्रोसँग बुझ्नुभएको रहन्छ। पाकिस्तानी मोडल भनेको आर्मी डिक्टेटर मोडल हो त्यो। यहाँ हाम्रो इलेक्टेड गभर्मेन्ट छ, हाम्रो गभर्मेन्टलाई प्राइम गाली पनि गर्न पाइरहेछ। आर्मी त सिनमा हाम्रो कहिले पनि छैन, थिएन पनि, नआओस् पनि। र पाकिस्तानी मोडल भनेको के हो भने दुई होइन,
प्रतिशोध साधिन्छ नि, एउटा पक्ष सत्तामा आउँदा अर्को पक्ष जेलमा हुन्छ।
अब
नेपाल करिब त्यही बाटोतिर गएको देखिन्छ।
शायद अमरेशजीले पढ्नु भएको छैन, पढ्नु चाहिँ पढ्नुभयो होला जस्तो लाग्छ मलाई, आशा गरौँ। पाकिस्तान भनेको 20-22 वटा ल्यान्डलर्डले चलाएको देश हो। अहिले पनि सत्तामा छ, आर्मीमा तिनै छन्, पोलिटिक्समा तिनै छन्, त्यो पन्जाब र सिन्धका छन्, फेरि अन्तका छैनन्, पन्जाब र सिन्ध प्रान्तका छन् र तिनीहरूले चलाएको जम्मै एग्रिकल्चर पनि उनीहरूसँग छ, ब्युरोक्रेसी पनि उनीहरूसँग छ, आर्मीसँग पनि उनीहरूसँग छ, पावर पनि उनीहरूसँग छ, त्यही चलिरहेको हुन्छ। अनि सर्टेन घराना छ त्यहाँ, भुट्टो घराना या शरीफ घराना अहिले आयो। अब पहिलेका चाहिँ जुन आर्मीका आएका थिए, अब उहाँले कमसेकम बङ्गलादेशको मोडल भने भने अलिकति कता कता भन्ने मिल्थ्यो, त्यो बङ्गलादेश पनि मिल्दैन। बङ्गलादेश भनेको त अझ त्यो इस्लामिस्ट दारीवालाहरूले अब हामी यहाँ चलाउँछौँ भनेर अगाडि बढाएको क्रान्ति हो। त्यही भएर त सबै क्रान्तिकारी जम्मै हारे नि त। हाम्रो त त्यो मोडल पनि होइन, जसले क्रान्तिको उहाँको विषय भयो त्यो।
अनि उहाँ किन त्यो भनिराख्नु भएको छ त? उहाँ फेरि काङ्ग्रेसमा बस्दा पनि त्यसै गर्नुहुन्थ्यो, अहिले रासोपा आउँदा पनि त्यो गरिराख्नु भएको छ।
अब अमरेशजीलाई म के भन्नु, उहाँ
यो के हो? गाईगुई सुनिन्छ रासोपाले उहाँलाई कारवाही गर्न खोज्छ अथवा गर्दैछ।
होइन व्यक्ति, त्यो आन्तरिक कुरा हो पार्टीको। अब होइन, अब डिसिप्लिनरी कुरा हो, पार्टीले डिसिप्लिन बाहिर गर्नु त गर्छ भन्ने मलाई थाहा छ।
तपाईँलाई के लाग्छ?
पार्टीभित्र डिसिप्लिन
तयारी यस्तो सुनिन्छ, काङ्ग्रेसबाट सभापति गगन थापालाई संसद लानेसम्मको तयारी हुँदैछ, रासोपाभित्रकै तयारी,
होइन, भित्रको त होइन। अब तपाईँले कुरा उठाइहाल्नुभयो, तपाईँले यो चाहिँ तपाईँले मलाई खुदल्न खोजेको हो, तर मलाई के लाग्छ भने यदि अमरेश कुमारजीमा चाहिँ माथि कारबाही भएर यो भयो भनेर अब नहोस्, इलेक्टेड मान्छे आएको मान्छे उहाँले राम्रोसँग 5 वर्ष डेलिभरी दिनुहोस्।
बाहिरको ओके
उहाँले त जनताले डेलिभरी दिए भनेर पठाएको हो नि त, तपाईँको पर्सनल इन्ट्रेस्ट लाद राज्यलाई भनेर पठाएको त होइन नि त।
हो, मानौ कथम उहाँलाई कारवाही भयो, संसद पद उहाँको गयो, उपचुनाव हुने भयो, मानौ
जनताको मेरो इन्ट्रेस्ट भयो भने मलाई लाग्छ अर्को उपचुनाव भयो भने गगनजी जानुहुन्छ, गगनजीले चुनाव जित्नुहुन्छ, जिताइन्छ, त्यो चाहिँ जिताइन्छ।
जिताइन्छ,
त्यस्तो मान्छे पार्लियामेन्टमा म पनि होस् भन्ने चाहन्छु।
फार बेटर अमरेशभन्दा गगन थापा।
कुरै भएन नि, होइन म तुलना गरेको होइन फेरि, तर इनकेस त्यस्तो दुर्घटना भइहाल्यो, भर्सक नहोस्, भइहाल्यो भने गगनजी म 5 वर्ष पर्खिन्छु, मसँग धैर्य छ भनिसक्नु भएको छ। अब उहाँलाई भनेको त विश्वास गरौँ न, युवा नेता हो, अहिले 50कै भए पनि होइन, अब मान्नु पर्यो। तर अमरेशजीलाई ले त्यो गर्नु भने मलाई लाग्छ त्यो तपाईँले भनेको कुरा चाहिँ मैले पनि देखेको छु।
तर खास गरी पार्टीभित्र लास वा दास गगन थापाको शब्द लिने हो भने रासोपामा यदि छैनन् भने अमरेश सिंहहरू भोकल हुनु जायजै होला नि। जे भइरहेछ त्यहाँ हेर्नुहोस् तपाईँ।
होइन होइन, भोकल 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 भनेको यो तपाईँले उठाउन खोज्यो। अब
ओली लेखक पक्राउ प्रकरण औचित्य साबित, सुन्नुहोस् है, ओली लेखक पक्राउ औचित्य साबित भएन, आज विष्णु पौडेल गिरफ्तारी, त्यसको औचित्य भोलिको दिनमा पुष्टि हुन्छ या हुँदैन दोस्रो कुरा हो, आर्थिक अपराधसँग जोडिएको छ यो विषय।
मैले
तर जसरी उहाँहरू भोकल हुनुभयो सुकुम्बासीदेखि लिएर अनेक मामिलामा, बजेटदेखि अनेक मामिलामा, यो त जायज र ठिकै होला नि।
होइन, अब सुकुम्बासीको कुरा उठाउनु भयो, म यसलाई होइन होइन ठिकै छ।
त्यस्तो नहुने भने त होइन। मैले त्यो चाहिँ सिलसिला जोडेको अमरेश कुमार सिंहको कुरा सही नै होला नि भनेर।
अमरेशजीको आँखामा सुकुम्बासी को हुन् मैले जानिनँ, तर मेरो आँखामा नेपालमा सुकुम्बासी भन्ने धेरै कम छन्। बाढी पहिरोले बगाएर साफ भएका मान्छेहरू, अब त्यस पछाडि अब कुनै कारणले आर्थिक उसमा चाहिँ उठ्न नसकेर ब्याङ्कबाट भएका मान्छेहरू, यस्ता सुकुम्बासी होलान्, तर यी 5% जति होलान् कि जस्तो लाग्छ मलाई। जति तपाईँले राष्ट्रिय स्तरमा सुकुम्बासी भनेर रेकर्ड गरेको छ ती सबै मान्छेहरू काहीँ न काहीँ जग्गा छन्, काहीँ न काहीँ के भएको छन् र सार्वजनिक जग्गा कब्जा गर्न आएका मान्छे धेरै छन्, त्यो पनि प्राइम लोकेसनमा।
तर सरकारले प्रधानमन्त्रीको टङशिल्पको कुरा गर्नुहोस् या मन्त्रीहरूले खुट्टा भाँचिदिनेसम्म दिएका अभिव्यक्तिहरूको कुरा सम्झिनुहोस्, ठिक बाटोमा ठिक डिरेक्सनमा छ सरकार।
प्रधानमन्त्रीले के बोलेको छन् भने के बोले जस्तो लागेन पार्लियामेन्ट।
सीमा मामिलामा तपाईँ त्यो सुन्नु भएन डाक्टर साहब?
तपाईँ झापामा हुनुहुन्छ है, म मोरङमा छु अहिले, हाम्रो लिगल बसाइ त्यहाँ हो भनौँ न। झापामा पारिपट्टि त कोस के अरे हाम्रो मेची नदी वारपार गरेर हेर्नु त पारिपट्टि गाउँ हाम्रो छ बङ्गालमा, त्यो के हो त? पारिपट्टि हाम्रो छ त, त्यो इन्डियाको मिचेको हाम्रो त्यसमा हेर्दाखेरि भएन त त्यो
तर अकुपाई हुनु र इन्क्रोचमेन्ट फरक कुरा हो नि डाक्टर साहब, तपाईँ प्रोफेसर हो।
होइन। यसो छ। अब यसो एन्क्रोचमेन्ट भनेको हाम्रो लिपुलेखका लिम्पियाधुराको कुरा न होला यो। त्यहाँ चाहिँ तपाईँ हाम्रो एक्सेसिबिलिटी कहाँ छ राज्यको? अनि यो अब तपाईँ गोप्य कुरा हो, 65मा जुन भारत पाकिस्तानको लडाइँ 62मा भएपछि राजा महेन्द्र र त्यतिखेर शासकहरूको बिचमा गोप्य सम्झौता भएर एक किसिमको त्यहाँ चाहिँ अनौपचारिक रूपले हस्तान्तरण गरिएको छ सुरक्षाको लागि। त्यही हो कुरा। ल, त्यो कुनै नबेचेको हो नकिनेको। म भए तपाईँकै टेलिभिजन मार्फत भन्छु म, यदि म सत्तामा भएदेखि के गर्थेँ भने तपाईँ यो लिजमा लिनुहोस्, मलाई बङ्गबन्धु मार्ग दिनुहोस्, झापाबाट जुन बङ्गलादेशमा समुद्रको मार्ग दिनुहोस् त्यो हामीलाई दिनुहोस्, भइहाल्छ।
ए सबभन्दा छोटो
तपाईँले किन लेखापढी गर्नु? तपाईँ जग्गा कहाँ गएको छ र? लिजमा संसारले दिएकै छ।
प्रधानमन्त्री ठिक बाटोमै हुन्छ, उहाँले बोलेको कुरा
प्रधानमन्त्री गलत छैन, उसले भनेको टङ स्लिप पनि होइन। यो नेताहरूले जुन सत्ताबाट निक्लिएका नेताहरू छन् उनीहरूको बाटो खोजेको, म कहाँबाट छिर्न सक्छु भनेर
त्यसमा उल्लेख पक्राउदेखि विष्णु पौडेलसम्म पक्राउ पनि ठिकै छ।
हो भने ओले लेखा पक्राउँछ। त्यो चाहिँ मलाई त्यो जनमानसलाई थम्मा पनि मत्थर पार्ने एउटा माध्यम होला। तर 70-75जना मान्छे मारिया छन्, प्रधानमन्त्री हुनुहुन्छ, जवाबदेही को त? Who is responsible? अनि ओलीजीले भनेर तपाईँको म जवाबदेही होइन, पुलिस होला को होला, ऊ त्यो लुसिफर हो भनेर भन्न पाइन्छ? बालेनजी चाहिँ बन्दुक थियो, त्यो तपाईँको इरेस्पोन्सिबल जवाब दिन पाइएन नि। ओलीजी मैले कुनै न कुनै धेरै पक्षमा म मनपर्ने नेता मध्येको है, फेरि उहाँको उखनटुक्का, क्विक आन्सर, इन्स्ट्यान्ट एन्सरहरू धेरै मनपर्छ मलाई, राम्रो पढ्नु पनि हुन्छ अरे उहाँ, तर त्यो जवाबदेहिता चाहिँ भएन। एन्सरेबिलिटी खै त तपाईँको एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी जुन छ
त मैले तपाईँलाई सोधेको उहाँहरूलाई पक्राउ गरेको, आज विष्णु पौडेलसम्म गिरफ्तारी, यी सबै ठिकै बाटोमा छ सरकार।
त्यो चाहिँ तत्काल नै जनमतहरूलाई शान्त पार्ने एउटा प्रक्रिया होला। पोलिटिक्समा त्यो पनि गरिन्छ कहिलेकाहीँ, तर अदालतले के भन्छ त्यो पो फाइनल हुन्छ त।
हजुर, अब एउटा महत्त्वपूर्ण यो चाहिँ पोलिसी लेभलमा पार्ने इम्प्याक्टको सवाल।
अब विष्णु पौडेलको
विष्णु पौडेलको के भन्दा
केसमा जहाँसम्म छ, उहाँ कुन हैसियतमा पहिले हुनुहुन्थ्यो र अहिले कुन हैसियतमा छ? अब धेरै जसो वर्ष मन्त्री हुँदाखेरि उहाँले पाएको सुविधा सेवाहरू कन्भर्सन भयो होला, जग्गा जग्गा लगानी भयो होला, त्यो त छानबिनको विषय हुन्छ होइन। एकैचोटि सुकुम्बासी मान्छे मन्त्री भए यसले केही पनि हुँदैन, दरिद्र नै रहनुपर्छ भन्ने परिभाषा त गलत हो। फेरि त्यो त मलाई पनि लागु होला, म केही थिएन, प्रोफेसर भएपछि मसँग घर छ, अहिले गाडी छ, सबैलाई लागु भइहाल्ला त्यो त होइन।
त्यो त सबैलाई लागु हुन्छ नि, गरिब गरिब नै रहिराख्नुपर्छ भन्ने सन्दर्भ होइन, सुकुम्बासी सुकुम्बासी भइराख्नुपर्छ सन्दर्भ नै होइन, तर त्यसको स्रोत पुष्टि गर्नुपर्छ बास।
त्यो राज्य पनि राज्यको उपादेयता भनेको मान्छेलाई सम्पन्न बनाउने हो।
अब यो पोलिसी लेभलमा खास गरी राज्यको शासकीय स्वरूपका सन्दर्भमा रास्वपाले जो एउटा तुरुप फालिदिएको छ, यो चुनावी सिस्टमले त हाम्रो बहुमतै आउँदैन थियो भन्थे, उहाँहरूले पनि प्रमाणित गरिदिनु भयो दुई तिहाईको वरिपरि।
हजुर,
यो दुई तिहाई नपुगेर उहाँहरू फेरि प्रत्यक्ष निर्वाचित बन्दै हुनुहुन्छ। यो काकताली थियो, त्यसकारण हामी यता जान्छौँ भन्न खोजेका हो कि यो प्रस्ताव के हो?
अहिले यो प्रत्यक्ष निर्वाचन भनेको अहिलेदेखिको होइन। एकचोटि तपाईँले सम्झिनु भने कति कता कता नरहरि आचार्य जस्ता मेरा मित्र हुनुभयो, उहाँले पनि उठाएको प्रश्न थियो जस्तो लाग्छ मलाई।
हो,
उहाँ सत्तामा हुँदाखेरि उहाँ पनि गणतन्त्रवादी मानिन्थ्यो हुनुहुन्थ्यो क्यारे, अब हामीले नै पठाएको साथी हो।
छोटोमा जवाब दिनु त यो
अब यो चाहिँ के हो भने तपाईँको पोलिटिक्समा इन्स्टेबिलिटी बढी भयो, यसलाई चिर्नको लागि हुनसक्छ
तपाईँ त्यो पक्षमै हुनुहुन्छ, ठिक हो?
त्यो होइन। म चाहिँ यो प्रत्यक्ष कार्यकारी निर्वाचनमा पक्षमा छैन।
छैन,
हुनुहुन्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, म हुनुपर्छ भने राष्ट्रपति चाहिँ हुनुपर्छ, प्रधानमन्त्री होइन।
प्रधानमन्त्री होइन।
त्यसले
त्यो मोडलै होइन कहीँ पनि, आउट अफ ट्र्याक हो त्यो।
त्यो आउट अफ ट्र्याक हुन सक्छ।
त्यो तपाईँ त्यसै हिँडेर हुन्छ। र तपाईँ अहिले इन्भाइरोमेन्ट भन्छ, त्यो चाहिँ इन्टरनेसनल इन्भाइरोमेन्टमा हामी बाँचेका छौँ। तपाईँ हाम्रो टेलिभिजन पनि इन्टरनेसनल इन्भाइरोमेन्टभित्र पर्छ त्यो।
हजुर,
हामी पनि मोनिटर हुन्छ, हामीलाई माथि पनि इन्टरनेसनल ल लागु हुन्छ। अब इन्टरनेसनल प्र्याक्टिस पनि लागु होला। त्यसो हुनाले तपाईँको चाहिँ यो कार्यकारी प्रधानमन्त्री डाइरेक्ट चुनेको चाहिँ यो तपाईँहरूले यो प्रयास नगरे हुन्छ भन्ने मेरो सल्लाह हो।
राजसभालाई प्रदेशसभा खारेज, धर्मनिरपेक्षताप्रति
मेरो सिम्पल। प्रदेश सभा त खारिज हुनैपर्छ, के काम छ तपाईँको? लङ्गौटी जत्रो देश छ, यहाँ पनि मलाई चार्ज गर्ला नि लङ्गौटी भने देशलाई भनेर। लङ्गौटी जत्रो देश छ, 3 करोड पपुलेसन छैन, नाम चाहिँ 3 करोड छ, 2 करोड पपुलेसन बस्छ, 1 करोड इन्डियाबाट आएर काम गर्ने आउँछ। त्यस्तो देशलाई तपाईँले प्रदेश भनेको के हो? जब सेन्ट्रल गभर्मेन्ट पुग्न सक्दैन लोकल गभर्मेन्टसम्म, लोकलसम्म, जनतासम्म पुग्न सक्दैन, त्यतिखेर तपाईँले प्रदेश निर्माण गरेर अनि रोल रेस्पोन्सिबिलिटी बाँड्ने हो नि। 1 अरब 50 करोड जनसङ्ख्या छ इन्डियामा, त्यहाँ रिलेभेन्स हुन्छ। अमेरिकामा त्यत्रो स्टेट छ, संसारभरिको कति नम्बरमा, तेस्रो नम्बर कि चौथो नम्बरको ठुलो देश हो त्यो।
त्यति 34 करोड पपुलेसनै छ।
जम्मा 30 करोड, 30 करोड चाहन्छन् पपुलेसन छ त्यहाँ। त्यो राज्य ठुलो भएर त्यति चाहिँ स्टेट बनेका हुन्। फेरि अमेरिकाको केस चाहिँ स्टेट आएर मिलेर राज्य बनेको हो नि त, राज्यले स्टेट बनाएको होइन नि।
हो,
यहाँ स्टेट त कामै छैन, कसैको सन्तुष्टिको लागि हुनसक्ला। राज्य भयो भने यो भयो भने म प्रधानमन्त्री हुन्छु, मुख्यमन्त्री हुन्छु, यो हुन्छु, यो हुन्छ। अब छक्क पर्छ क्या, प्लानिङ कमिसन भनेर त्यहाँ राखेको छ, प्रदेश प्लानिङ कमिसन, प्रदेश लोकसेवा आयो गर्ने केही पनि होइन। त्यस्तो अत्यन्त पत्तो कुरा नै राज्यको रिसोर्सेस यति दुर्लभ रिसोर्सेसलाई ठाउँमा लगाउनु छ भने त्यसै नै खर्च गर्न पाइन्छ।
त्यो ठिकै छ।
करेक्ट छ त्यो।
हस्, यो समय सकियो। तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भूपालजी, बोलाइरहनुहोस्, म यस्तो वक्तव्य आफ्नो भनिरहन पाऊँ, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोविन्द ढकाल, उहाँ सुशासन विज्ञ हुनुहुन्छ। उहाँसँग हामीले खास गरी यो सरकार, कङ्ग्रेस कम्युनिस्टहरूमा देखिएको छटपटी, उहाँहरूको मनोदशा र आगामी राजनीतिक दिशा, यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।